की जय, लक्ष्मीनारायण भगवान की जय, भक्तहरू की
जय एकादशी।
जय।
जय एकादशी माता की पुत्रदा एकादशी की आमा आउनु के त?
जय होस्, जय होस्, जय होस्।
ल यो फुल पाइयो।
लामा बस्नु सबैजना आइयो होइन, सबै उपस्थित।
हजुर।
रडी भएर बस्नु।
अब भगवान्को चरणमा आइसकेपछि हामीले त्यसै पनि भगवान्को कृपा रहन्छ यसमा।
ल आजको पुत्रदा एकादशी।
ओम नमो भगवते वासुदेवाय श्री कृष्णार्पण सरस्वती एकादशी महाराज श्री पुत्रदा एकादशी नारायण।
आजको भक्तजनहरू आमाहरू।
ल भयो, अब त्यता गफ नगर। ल माता आमा, हाम्रा अहिलेको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सम्पूर्ण भक्त, ज्येष्ठ आमाहरू सबैलाई प्रणाम गर्दै, हाम्रो बा मनोकामना मन्दिरको हाम्रो गुरुबा पनि हुनुहुन्छ, सबैलाई प्रणाम गर्दै म आजको कथा शुभारम्भ गर्न अनुमति माग्दछु। कुनै बेला भगवान् श्रीकृष्णसँग पाण्डव ज्येष्ठ भाइ अथवा सँगै बसेर युधिष्ठिर महाराजले सोधेको कुरा, नैमिषारण्य क्षेत्रमा सुखदेवजी सहितका ऋषिहरूले सुतजीबाट सुनेका कुरा, नारदजीले ब्रह्माजीबाट सुनेको कुरा, आज त्यही कुरा मैले यो पिपल वृक्ष, भगवान् विष्णुको वृक्षको मुनि बसेर तपाईँहरू समक्ष भन्दैछु। र यो अवसर मौका पनि यहाँले दिनुभएको हुनाले यहाँले पनि धेरै धेरै धन्यवाद। अब यो नानीले भिडियोमा गुरु भनेर लेख्छिन्, खास म गुरु होइन है, कसैले देखेर फेरि यो गुरु कहाँको नयाँ पण्डित आएछ भन्दा फेरि होइन,
होइन, कथा पढाउनेलाई चाहिँ अब हामीले गुरु चाहिँ मान्नु पर्यो नि त, त्यही भएर।
यो देख्न सबैले ठिकै हो, तर अब मैले आफूले सकेको यसो गर्छु भनेको हो। यसमा चाहिँ
फोन आयो।
गुरु भएर रिटायर हुन गुरु होइन।
हामी सबै भक्तजनको गुरु यहाँ एकादशी कथा सुन्ने।
अब यहाँहरूको सधैँ आशीर्वाद रहोस्, सबै हामीले काम गर्न पाइयोस्, सधैँ एकादशीको महिमा सुन्न पाइयोस् र यो शिक्षा हस्तान्तरण हुँदै जाओस्। बुढाबुढी हुँदा मात्रै सिक्ने, अरूले नजान्ने होइन। यो कविता जस्तो अरूले पनि सिकुन्, जानुन् र भोलि यो एकादशी सधैँ अगाडि बढ्दै जाओस्। यो हामीले कामलाई त्यो गरौँ। अस्ति मैले हरिबोधिनी एकादशी कुरा गरेँ, त्यहाँ उत्पन्नको कुरा भयो, एकादशी कसरी उत्पत्ति हुनुभयो भन्ने कुरा थाहा भयो। त्यसपछि मोक्ष कसरी प्राप्त गर्ने भन्ने कुरा भयो। एउटा राजाको सबै सुखचलमा बसेको बालै नरकमा देखेको हुनाले उनको मोक्षको लागि एकादशी व्रत गरे। अस्तिको पालिमा हामीले सफला एकादशीको बारेमा पढ्यौँ। त्यसको बारेमा कथामा भगवान्जीहरूले एउटा उदाहरण दिनुभएको थियो। चार भाइ छोराहरूमध्ये एउटा जेठो छोरो खराब निस्क्यो, धेरै दुष्ट भयो भनेको, तर एकादशी महिमाले गर्दाखेरि जेठो छोरो राम्रो गुणवानी निस्क्यो र सफलता प्राप्त गर्न सक्यो। यस्तै गरी हामीले कथाहरूमा ऋषिमुनिहरूको बास बसेको देखिन्न, मानव जातिको देखिन्न। त्यही भएर धेरै ऋषिमुनिहरू बसेको ठाउँ भारत हुन्छ, भरतखण्डे हुन्छ। भारतको चाहिँ भद्रावती नगरमा सुकेतुमान भन्ने एकजना राजा हुनुहुन्थ्यो।
आजको।
उहाँको शैव्या भन्ने नामको रानी हुनुहुन्थ्यो। प्रजाजनलाई साह्रै राम्रो देखभाल गर्ने, एकदम राम्रोसँग जाने, प्रजाको दुःख सुखमा साथ दिने, राम्रो शासन पद्धति चलाएर बस्नुभएको थियो। सबैले त्यो राजा रानीलाई हाई भन्थे, राम्रो राजा रानी भन्थे, सबैले सत्कार गर्थे। त्यो ठाउँमा कहीँ केही चिजको दुःख पनि थिएन। तर अलिकति अप्ठ्यारो के पर्यो भने राजाहरूको चलनमा के हुन्छ भने राजादेखि छोरो जो हुन्छ त्यो जेठो छोरो त्यो नै राजा हुने परम्परा हो। पहिला राजा छान्दा त्यही हिसाबले परम्परा बसालेको थियो। उनको चाहिँ खास सन्तान रहेनछन्, छोराछोरी कोही पनि भएनछन्। अब त्यत्रो राजपाट छ, राजाले छोरा अरूलाई दिन पनि जनतामा राजा छान्ने कसरी, कसलाई दिने? अरू ससानो केही समयको पद भए त ल बाणो भन्नु थियो, राजा जस्तो आजीवन हुने पर्यो। राजालाई अलिकति गाह्रो हुन्छ छोराछोरी भएन भने, त्यत्रो राज संस्था दिने चिज हो। सबै चिज छ, सबै चिज छ, हात्ती घोडा छ, सबै चिज छ, सम्पत्ति छ, हिरामणि जहरा छ, सब छ, इष्टमित्र छन्, जनता छन्, सबै छन्। तर अब त्यो राजा अलिकति दुखी भयो। अनि घुम्न निस्कन्छन् प्रजाहरूको अगाडि, प्रजा राजा आयो भने कति खुसी हुने हुने जान्छ। राजाको अनुहार अलिकति खुम्चेको निनम्रो जस्तो परेको देख्छन्, रानीको पनि त्यस्तै देख्छन्। अनि प्रजाले पनि सोध्न थाले, होइन हाम्रो राजा रानीले के को दुःख छ र, यस्तो सबै चिज छ, यस्तो राम्रो काम गर्नुभएको छ, कोही जनताले केही भनेर हो कि कसैले केही नराम्रो बोलेर हो कि, त्यो पनि छैन, किन यस्तो दुःखी हुनुभएको होला भने। अब सबैको राजासँग बोल्न सक्ने अलिक आँट पनि हुन्न नि त, नजिक जान पनि सकिँदैन। त्यस्तैमा चाहिँ केही मन्त्रीहरू, राजाको नजिकका मान्छेहरूले जनताको कुरा सुनाएछन्। अलिकति मलिलोपन देखिन्छ, मान्छे जहिले पनि खुसी भएर हिँड्नुपर्ने हो। तपाईँलाई जनताले केही भने कि किन यस्तो पिरिनु भयो भनेर जनताको पनि आवाज छ, हजुरले आफ्नो कुरा बताइदिनु पर्यो भनेपछि राजाले चाहिँ त्यस्तो चाहिँ मनमा पिर होइन हेर मन्त्री, अब समस्या के भने म पनि दिन पर्दै बुढो हुँदै जान्छु, भोलि यो राज संस्था दिनुपर्छ, मैले यो शासन चलाए जस्तै जनताले सुख र खुसी पारेर शासन चलाउने मान्छे चाहियो। अब अरू कसले गर्न सक्छ त्यो पनि मैले छान्न सकेको छैन, छान्दा नि फेरि झै झगडा गर्लान्, म राजा हुन्छु म राजा हुन्छु भन्लान्। त्यही भएर यदि हाम्रै सन्तान एउटा राजा भए त सबै प्रजाले मान्छन्, त्यहाँ झै झगडा केही पनि हुँदैन। तर अप्ठ्यारो के भयो भने एउटा राजाको उत्तराधिकारी भएर जाने कुनै युवराज हामी कहाँ भएन, त्यसैले गर्दा म चिन्तित छु। जनताको हिसाबले चिन्तित होइन, कसैले केही भनेको छैन, सबै सुखी छन्, सबै खुसी छन्। त्यहाँ चाहिँ त्यो मन्त्रीलाई नि पिर पर्यो। अब कसैसँग त केही उपाय छैन, अहिले जस्तो वैज्ञानिक पद्धति पनि छैन, सन्तान उत्पादन गर्ने क्रिया पनि छैन। त्यतिखेर भनेको सबै चिज धार्मिक आशा र भरोसा हो, धर्मले नै सबै चिज गर्छ भन्ने हो। र धर्म पनि कस्तो भने यदि तपाईँको एकदम आस्था छ, अटल छ भनेर मान्नु भएको छ भने, एउटा जे चिजलाई मान्नु भएको छ त्यसैले इष्ट देवताको रूपमा मान्नुहुन्छ भने त्यसले तपाईँको माग पुरा गर्न मद्दत गर्छ। तर सबै देवता सबैले उही मान्नुपर्छ भन्ने हुन्न, आफ्नो हिसाबमा आफूले कसले गर्दाखेरि राम्रो भएको हुन्छ, राम्रो भएको जस्तो मानिन्छ, त्यो एउटा मानेपछि मान्छेले जाने त्यसैले आस्थाको रूपमा लिन्छ। राजाले पनि अब के गर्ने, सबै देवी देवताहरू पूजा गरेछन्, भएन भएन बाबु म त मर्न जान्छु के हो भनेर राजा जस्तो मान्छे पनि आत्महत्या गर्न जान्थे। अब आफूले आफूले मर्ने। मान्छेले संसारमा सबभन्दा ठुलो प्राप्त गरेको चिज भनेको आफ्नो शरीर हो अरे क्या। अरू यो धन पाए, यो पाए, फल्न पाए, दुला पाए, छोरो पाए, यो पछि भएको चिज हो। सबभन्दा ठुलो कुरो भनेको मैले मेरो शरीर पाएँ, मलाई मेरो शरीर दिएको हुनाले मेरो आमा बा धन्य हुनुहुन्छ, मेरो आमा बाको कारणले मैले शरीर प्राप्त गरेँ। अब यो शरीरले मैले यो बाँचुन्जेलसम्म मैले केही काम गर्नुपर्छ। हेर यो शरीरले खेर फाल्नुहुन्न, आत्महत्या नचाहिने नचाहिने कुरा गरेर शरीर फाल्नुहुन्न, शरीरलाई राम्रोसँग राख्नुपर्छ। त्यो हिसाबमा मान्छे जानुपर्ने। अब राजाले आत्महत्या गर्छु भन्ने जान्छ, राजा जस्तो मान्छेले ल्याउनुहोस् फेरि कस्तो पर्दैछ, हामी ससानाले त होइन मरिदिइहालौँ कि भन्ने घरिघरि हुन्छ। त्यही बेला साँच्चै भगवान्ले मर्त भन्ने त भइहाल्छ जाँदा ढुक्क के होला भनेर बोलेको त लट्टै मरिएछ भन्ने जस्तो हुन्छ। त्यही भएर यस्ता कुरा सोच्नु हुँदैन। राजाले अब राजा हुन्, मर्छु भन्ने निस्कन थाले, थालेको कथाकथि मान्छे मरेका के के गरेका चिजहरू देखे, पछि फेरि सम्झेर आयो, होइन म मरेर समाधान त भएन, रानी एक्लै हुन्छन्, म मरे बापत रानी सधैँ रोएर बस्छन्, फेरि उनी पनि मर्लिन्। अनि राजा रानी दुइटै मरेपछि यो राजा कसले चलाउला, जनताहरूमा काटमार होला, फेरि लडाइँ होला, फेरि शासन कसले चलाउला। होइन राजा जस्तो मान्छे भएर यस्तो जाने सानो चित्त लिएर हिँड्न त भएन, भयो पो मर्दिन्न भयो भन्यो। त्यहाँदेखि कहाँ जाऊँ त भने है दुई चार दिन यसो घुम्नु जाऊँ। अब आजकल जस्तो भए पो गाडी यसो रिजर्भ गरेर फल्ना ठाउँ मुक्ति ठाउँ यहाँ यहाँ जाऊँ फल्नासँग जाऊँ भन्नुहुन्थ्यो। त्यतिखेर अब त्यस्तो नहुने, जङ्गलमा तपस्यामा बसेका ऋषिहरू मात्रै समस्याको समाधान हुन्थ्यो। त्यतिखेर पढे लेखेका विद्वान स्कुलमा गएर पढेको होइन कि आफैले तपस्या गरेर आफैले ज्ञान आर्जन गरेका त्यस्ता ऋषिहरू हुनुहुन्थ्यो। राजा पनि भौतारिँदै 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 जाँदा कहाँ जङ्गलतिर जाँदाखेरि जङ्गली जनावरहरू देखे, के के देखे, डराए, भागे। त्यो जाँदा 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 भोक प्यास भयो सबै आत्तिए। एक ठाउँ पोखरी रहेछ। आजकल पनि जङ्गलमा पोखरी बनाएर राख भन्ने चलन त्यो हो कि जीवजन्तु हुन्छन्, सबै हुन्छन्, पानीको भण्डार हुन्छ, घाममा पनि सुक्दैन, एकछिन भए पनि पानी अडिन्छ, त्यही भएर पोखरीहरूलाई संरक्षण गर्नुपर्छ भनेको। तर अब हामीले उल्टा बुझ्छौँ, तराईतिर हाम्रो गाउँमा त पोखरी राखेको भैँसीले घान्द्रीमा बुढाउने भनेर भैँसीले आल खेलाउने चलन पनि छ। खास पोखरी भनेको अर्थ त्यो हो, तपाईँले बिरुवालाई पानी सानी दिनु ओर्न चाहिन्छ भने त्यो भण्डार हो, त्यसलाई सरोवर भन्छ। राम्रो तलाउ रहेछ, त्यही तलाउको किनारमा चाहिँ कतापट्टि ऋषिहरू, विश्वदेव नाम गरेका ऋषिहरू आएर तपस्या गर्ने, पूजाआजा गर्ने, हवन यज्ञ गर्ने त्यस्तो काम गर्नुहुँदो रहेछ। राजा एकातिरबाट आए, बसे, त्यहाँ त्यसो हेर्दै जाँदाखेरि पल्ला छेउतिर मान्छे जस्तो देखे। यसो गएर हेरेको त अब ऋषिहरू पुरा कपाल पालेका, एकदम जस्तो लट्टा सितेका, एकदम तपस्या गरेर बसेका हुन्छन्, झ्याप्प डिस्टर्ब गर्न पनि हुन्न। पछि राजाले यसो एकछिन कुरे कुरे त्यहाँ कुन ऋषिले, फेरि ऋषिहरू यस्ता हुन्थे आफू तप ध्यानमा बसे पनि आफ्नो छेउछाउमा को आयो के आयो किन आयो भन्ने कुरा ख्याल गर्छ।
अनि कोही ऋषिले यसो आँखा खोलेर यसो हेर्दा त अगाडि एकदम दुब्लो पातलो जस्तो, एकदम भोकले प्यासिएको जस्तो, तर रूप रङ हेर्दा राजा जस्तो।
यो चाहिँ छोरी जाउको केटा हौ, जाऊ चौ छौ।
अनि ऋषिले सोधा नि, तिमी को हो? हेर्दा राजा जस्ता छौ, शरीर हेर्दा सुखे जस्तो छ, एकदम चिन्ता र पिरमा हिँडे जस्तो छ, तिमी जस्तो मान्छे त हामीले देखेका थिएन, को हौ भनेर जाने सोधे। ऋषिले अब राजाले ढाँटिने कुरो भएन, म जाने त्यो भद्रावती भन्ने ठाउँको राजा सुकेतुमान हो, म यसरी घुम्दै आएको थिएँ, यो ठाउँमा आइपुगेँ भने। किन यहाँ आयो त? यो जङ्गलमा त मान्छे कोही पनि आउँदैन, यसरी आउन सक्दैन थिए, बाघ भालु छ, जम्मै डर आदि छ, यहाँ आउन मिल्ने होइन, कसरी आयो भनेको। आउँदा आउँदै आएँ, एउटा घोडा लिएर आएको थिएँ, आउँदा आउँदा त्यहाँ बाँधेको छु, म आएँ। अनि किन तिमी हिँड्यौ त त्यत्रो दरबार राजकाज छोडेर भनेको। अब ऋषि गुरुहरू हजुरहरूलाई मैले आफ्नो कुरा राख्नुपर्छ, आफ्नो कुरा भन्यो भने तपाईँले मलाई समाधान गरिदिनु होला, त्यही भएर मैले मेरो दुःख पोख्छु भने। मेरा प्रजा पनि खुसी छन्, सबै खुसी छन्, तर अब उमेर अवस्था ढल्दै जान थाल्यो,
यता बस न सहिलो गरी।
राजा बन्ने जाने सन्तान नहुनाले साह्रै पिर पऱ्यो, के गरौँ, त्यही भएर भौतारिँदै मर्न भनेर हिँडेको मान्छे म यहाँ आइपुगेँ गुरु भनेर हात जोडेर बसेको। ऋषिहरूले चाहिँ उपाय बताइदिन्छ, है तेरि गरेर आज सब त्यस्तो पिर मानिदियो, तपाईँ त राजा हुनुभयो, तपाईँलाई ज्ञान भएन, उही राजा चलाउनु मात्रै भयो, ल हामी ऋषिमुनिहरूले सल्लाह गर्छौँ। ऋषिहरूले त्यहाँ सल्लाह गरे, ठ्याक्कै यही एकादशी आउने आउने बेला परेको रहेछ त्यो बेला। अब यसको 4-5 दिनमा माघे सङ्क्रान्ति पनि आउने, यो बेलामा चाहिँ उनीहरूले के भन्छन्, एकदम जोग परेर आएछौ, अब चाहिँ पुत्रदा एकादशी भन्ने अब आउने एकादशी, त्यसको 4-5 दिनपछि माघ महिना माघे सङ्क्रान्ति, नुहाइधुवाइ गर्न सबै पाठ पूजा गर्ने समय अब शुभारम्भ भयो। ठ्याक्कै जाने तपाईँ जानुहोस्, एकादशीको व्रत विधि पुरा गर्नुहोस् भनेर दशमीको दिनबाट नुहाइधुवाइ गर्ने, चोखो बस्ने, सबै गर्ने, बिहान उठ्ने, पाठ गर्ने, द्वादशी लाग्ने दिन एकादशी मान्ने, पारायण गर्ने, दान दातव्य दिने, भगवान् नारायणलाई सम्झने, केशव भगवान् पनि भन्छन् भगवान् विष्णुलाई, केशव भगवान्लाई सम्झने, नारायण लक्ष्मी नारायणलाई सम्झने, यस्तो सबै चिज गरेर दान दातव्य तपाईँले जे सक्नुहुन्छ त्यो दिनुहोस्। यो एकादशीको जाने दिन पुत्रदा एकादशी भएको हुनाले तपाईँको सङ्कल्प त्यो दिँदाखेरि मान्छेको धेरै माग हुन्छ, एकैचोटि भन्यो भने अप्ठ्यारो हुन्छ। कुन कुन दिन हो भने चाहिँ पुत्रदा एकादशी भएको हुनाले एउटा मात्रै माग तपाईँले भन्छ, भगवान् केशवसँग नारायणसँग राजकाजको उत्तराधिकारी भएन, एउटा सन्तान हाम्रो होस् भनेर भन्नु होला, प्राप्ति हुन्छ भनेपछि राजाले ढुक्क भए, फर्केर आए। केही समय बित्यो, पुत्रदा एकादशीको समय आयो, पुरा व्रत बसे, विधि विधान अनुसार दान दातव्य गरे, सबै चिज गरे, दरबारमा एकादशी मनाइयो। हेर्नु, नमनाउने ठाउँमा प्रायः मान्दैन नि, खुल्ला बनाउने यस्तो धर्मकर्म गर्दैन। राजाले पुरै धर्मकर्म गरे, एकादशी विधि व्रत गरे, भजन गीत गाए, सबै चिज गरे, स्तुति गरे, पण्डितहरू राखे, गुरुहरू राखे, कथा सुने, सबै चिज गरे, पाठ पारायण गरे, दान दातव्य गरे, भोजन गराए, दिन दुखीलाई दान दातव्य के के दिनुपर्ने सबै दिएर ठ्याक्कै गर्दै गएपछि भगवान् लक्ष्मीनारायण खुसी हुनुभयो, केशव भगवान् खुसी हुनुभयो। यो सूर्यले जसरी हामीले प्रकाश दिएर उज्यालो गराउँछ, हेर्नुहोस्, हिजो अस्ति शीतलहरी हुँदा कस्तो आत्तियो, आज लाग्ने बित्तिकै हाम्रो त प्रत्यक्ष भगवान् त सूर्य हो नि, साँच्चै भन्ने भन्नुहोस् त, त्यो किरणले कसैले पक्षपात गरेको छैन, सबैमा सूर्यको प्रकाश आएको छ, सबैले सूर्यको प्रकाश ग्रहण गरेको छ, सबैले छ, एउटै हो नि सूर्य त, सबैले हामीले प्राप्त गरेको छ। त्यस्तै ठ्याक्क भगवान्को कृपा, भगवान्को प्रकाश त्यो राजामाथि पर्यो। अनि रानी चाहिँ केही समयपछि गर्भिणी हुनुभयो। हेर्दा हेर्दै कति महिना पुगेपछि, अब 8-9 महिना कति महिनापछि छोरा पाउनुभयो। छोरा पनि लरक्क एकदम राम्रो हुर्केर जानुभयो। अनि सिक्दै सिक्दै राजासँग राजकाज सिक्दै गयो, दरबारमा खुसियाली छायो। त्यसै त दरबार खुसी थियो, त्यसै त जनता खुसी थिए, त्यसमाथि छोरा पाएको राजाले छोरा पायो, अब राजा बन्ने मान्छे भयो भनेपछि जनताहरू अझै खुसी भए र खुसियाली छायो। पछि उमेर पुगिसकेपछि छोरालाई राजकाज दिएर ती राजा रानीहरू आफूहरू सन्यासी बने, आफूले जाने उत्तराधिकारी प्राप्त गर्न सके। यसरी जाने देशहरू सबै चलेको भन्ने कुरा भगवान् श्रीकृष्णले युधिष्ठिरलाई बताएको कुरा, ब्रह्माजीले नारदजीलाई भनेको कुरा, सुतजीले सुखदेवजीहरू ऋषिहरूलाई भनेको कुरा। र यहाँ म एउटा पात्रको रूपमा उभिएर हजुर सामु बिन्ती गरेँ, भगवान् श्री लक्ष्मीनारायण की, एकादशी महात्मा की, नीलकण्ठ बाबा की, देवी की, चौपारी की, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण भक्तहरूको, पुर्खा पितृगणहरूको।
पुत्रदा एकादशी कि ल सम्पूर्ण भक्तालुहरूलाई जय
अब हजुरहरू घर जाने बेला यहाँ
कवितालाई जय।
जय।
कलशमा मैले अभिषेक मन्त्र गरेर छोडेको छु।
सधैँ आउनुहुन्छ।
हजुर जसले यहाँ जल सेचन गरे पनि हुन्छ, सबै गरेर आफ्नो ठाउँमा ट्याक्क।
ल पुत्रदा एकादशी, आजको पुत्रदा एकादशी समापन।
अलिक छिटो बोलेँ कि क्या, बुझ्नुभयो कि बुझ्नु भएन?
किताब ढोग्दै हुनुहुन्छ आमाहरू।
हजुर।
ल बहिनी नाच्न नाच्नु क्या।
खोइ बाबु।
जय लक्ष्मीनारायण भगवान की
जय।
ए हेर्दा
जय गर्दै खोइ।
त्यो बाला त एकादशीको हात
जय लक्ष्मीनारायण भगवान की जय। विघ्नहर्ता गणेश कुमार की जय। नीलकण्ठ बाबाधाम की जय। मनकामना माता की
यो होला।
जय। एकादशी माता की।
गङ्गा सागर सात समुद्र भगवानको देवघर गङ्गा महारानी त्रिवेणी धाम वाल्मीकि ऋषि आश्रम सीतामढी जगत जननी माता राम लक्ष्मण सीता हनुमान पशुपतिनाथको लुम्बिनी धाम तिलोत्तमा गङ्गा स्वर्गद्वारी सीता बाबा नीलकण्ठ धाम मनोकामनाको। आया म जङ्गर छैन।
कान सुन्दैन मेरो कानमा त जङ्गलमा जाँदा बिच
जय राधा कृष्ण भगवान की।
मुक्ति हामीले पायो एकादशी व्रतले भन्नु।
यता राधेश्याम भन्नु क्या, यो भन्नु राधेश्याम राधेश्याम
मुक्ति हामीले पायो एकादशी व्रतले।
जय ब्रह्मा विष्णु महेश्वर की।
म एउटा भजनमा नाच्छु है।
ल ल।
म भर्खर एकादशी माता बर पिपल हाम्रो सनातन सत्सङ्ग भक्त सम्पूर्ण हजुरहरूको सामुमा आज 86 वर्षमा एउटा केही भजनको बोल गीत गाएर नाच्छु। हजुरहरू खुसी भइदिनु सबै कुरा भगवान नारायण बहिनी आमा कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन यो चोला। हरि हरि हामी हरि हरि। विश्राम विश्राम फेरि विश्राम विश्राम सुन्नु फेरि सुन्नु अगाडि यता यता। श्री भगवान कलिकाल लगाइरहेछ। हामी 70-80 वृद्धाश्रम भएको बुढाबुढी संसारमा कोही पप गीतमा ननाच्नु, नाच्न मन लाग्छ भने यसरी भजो राम भन्ने गीतहरूमा नाच्नु, बुढीहरू पप गीतमा यसरी कोही ननाच्नु भनेर मैले बिन्ती गर्दैछ। सम्पूर्ण जिल्ला जिल्लाको भक्तहरूलाई पहाडको मधेसको एरियामा हामी 7 नम्बर गोल चौतारी नीलकण्ठ र मनोकामनाको चरण, सीता बाबाको चरणमा, बुद्धको चरणमा हामी यो एकादशी व्रतको सधैँ भजन गाइरहेको छौँ। त्यसो भएर बुढीहरू पप गीतमा कोही ननाच्नु भनेर मेरो बिन्ती छ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाउँदैन। हरि हरि। हरि बोल। अब राखेँ मैले। भक्तिमा नाच्नु बुढीहरू। एकादशी भन्नु, एकादशी।
जय नीलकण्ठ धाम की।
कति बज्यो? 12 बज्न लाग्यो।
की
यता भन्नु होइन ल, भन्नु त
हेर्दा
एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत लिनु एकादशीहरू पर्दैन।
जय ब्रह्मा विष्णु महेश्वर की जय, एकादशी माता की
आउन कृष्णैमा गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। राम राम।
जय राधा कृष्ण भगवान की।
जय। पुत्रदा एकादशी की, नीलकण्ठ बाबा की, मनकामना माता की, सबैका कुल पितृ की जय होस्।
पुत्रदा एकादशी की सबैको राम्रो होस्।
ल आरती गर्नु अब।
शान्ति शान्ति। ल, आजको पुत्रदा एकादशी र शान्ति। ज्ञानी हुने, निरोगी होस् हाम्रो छोरो। लाउँदै।